Hello everyone, welcome back to my new video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आज म कहाँ आएको भन्दाखेरि आज राइनसबाट नि म गाउँ आइसकेँ। गाउँ भन्नाले गाउँ त गाउँै हो, तुर्लुङकोट आइसकेँ अहिले। म चाहिँ बाँसपानी आएको, खासमा बाँसपानी गाउँमा आएको। अनि त्यहाँबाट नि फेरि अहिले यहाँ गढीमा जान्छु, एकछिन यसो हेर्छु भनेर अनि आज आएको अहिले बिहान बिहान, अहिले 7-8 कति बजेछ। अनि एक्लै आएको छु। यो बाइक यता छ, बाइक त्यहाँका। अनि यहाँ लेखेको छ सबै यहाँ कता कता हो भनेर सब ठाउँ लेखेको छ। अनि पारीको भ्यू हेर्नु है, पारीको आमा पुरानकोट, यो पुरानकोट हो। माथि स्तूपा, लाइक पोखराको स्तूपा जस्तै सेम हो त्यो चाहिँ है। अनि त्यो यो स्तूपाबाट उता हेऱ्यो भने चाहिँ ठ्याक्कै बेसर देखिन्छ हिमाल, ओहो हो हिमाल चम्केको। अनि पारीको यहाँ गाउँहरू देखेँ, गाउँहरू अलि छेकी अहिले यहाँबाट म माथि यहाँबाट माथि जान्छु नि, त्यहाँ माथि गएर अनि माथिबाट बवाल देखाउँछु तपाईँहरूलाई। त्यो अब हेर्दै जानु, म त्यहाँ माथि जान्छु, माथि गएर अनि तपाईँहरूलाई सबै देखाउँछु। मेरो बाइक ठ्याक्क जुजुजुजुत्त भयो। त्यही हो केटाकेटी हो। म चाहिँ अब यहाँ गढी आइसकेँ। गढीमा आएर यहाँ भिडियो बनाउँदैछु। अब पारीको भ्यू त्यस्तै छ, पारी पुरानकोटी गाउँहरू देखेको छ है। अनि माथि गुम्बा हिमाल, अब बाइक त्यस्तो टिलिक्क ढल्क्यो त्यो। अब माथि मान्छेहरू रहेछ, अलि लाज लाग्छ फेरि, त्यही नै गएर बनाउँछु। त्यही हो, अहिले हेर्दा जानु के के हुन्छ। तुर्लुङकोट गढी प्रवेशद्वार, त्यो गढी चाहिँ यता छ है। मान्छेहरू चाहिँ अलि लाज लाग्छ कि फेरि बच्चाहरूको अगाडि बनाउन, बच्चाहरू के भन्ने त्यस्तै लाज लाग्छ कि मलाई फेरि बोल्नै लाज लाग्छ। त्यही हो, त्यहाँबाट देख्ने भ्यू यस्तै छ है। यता पनि देखिन्छ, आम्मामामामामा यतापट्टिको भ्यू अहिले देखाउँछु म है। यतापट्टि पुरै बादल डम्म लाग्यो, त्यो पनि देखाउँछु अहिले। अनि यतापट्टि डम्म पुरै लाग्यो क्या। म माथि गएर देखाउँछु, त्यो यो हेर्दै जानु के कस्तो हुन्छ। अब त्यो अब म चाहिँ माथि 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 जाँदैछु, माथि गढीमा गएर अनि हेरौँ के के हुन्छ एकछिनको लागि म। त्यो यहाँ गढीबाट देख्ने भ्यू भनेको यस्तै छ। आम्मामामामामा तुर्लुङकोट भन्छ यसलाई। अनि यहाँ माथि कालिका मन्दिर, अनि यता तुर्लुङकोट पुरै सरर देख्यो। यो जिता तान्द्राङ, यताको के भन्थ्यो, यता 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 उतै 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 यसरी घुम्दै घुम्दै बेसर जाने। यस्तै हिमालयमा टाइट झन्डा फरफरेर त्यो ठाउँ त जोस् आज चाहिँ बवालै देखायो क्या ठाउँ चाहिँ। बादल तल बादल लागेको, यता घाम लागेर टिलिक्क टल्क्यो बिहान बिहान। जोस् पारी पुरानकोट चाहिँ जानु मन थियो आज, तर आज नजाने, भोलि कि पर्सितिर, भोलि बेलुका कि पर्सितिर चाहिँ जान्छु होला सायद म, थाहा छैन। यहाँको झन्डा चाहिँ फरफराइरहेको होस्। अरूभन्दा पनि पारीको भ्यू त हो, मार्केट खान्छ त हो। सर यहाँ मेरो बाइक टल्किरहे चिलिक्खरी। यतातिर अब यहाँबाट यो रोड हुँदै माथि कालिकामा जान्छ है। माथि कालिकामा मन्दिर छ, अनि फुटबल ग्राउन्ड नै छ त्यहाँ। चैते दसैँमा चैतमा लाग्छ गेम हुन्छ। अनि यताको भ्यू चाहिँ यस्तै यस्तै छ। यो पुरानकोटको गढी यस्तो बबल छ है। तलबाट अरू मान्छे पनि आउँदो रहेछ है। त्यो अब हेरौँ कहाँ कहाँ के के हुन्छ, कहाँ कहाँ जान्छु, कहाँ कहाँ गएर के के देखाउँछु थाहा छैन। अब फेरि म उता अर्को मेरो मेन गाउँमा जान पनि सक्छु। आज गयो भने त्यता पनि अब 24 फिर्केको भिडियो बनाएर हाल्न सक्छु है। हेर्दै जानु, सकेसम्म म देखाउनलाई कोसिस गर्छु आज नै। आज भएन भने अर्को दिन भयो भने देखाउँछु म, जे होस् तपाईँहरू हेर्दै जानु। त्यही हो, घाम चाहिँ बिहान बिहानको चर्को घाम हो। त्यहाँ पिङ खेलिरहेको, यहाँ रोटी पिङ खेलेर ए त्यहाँनिर पिङ खेलिरहेको क्या, खेलिरहेको पिङ है, यहाँनिर पिङ खेलेर म गएर नि अहिले थोरै क्लिप बनाउँछु होला सायद। अनि त्यहाँबाट ठ्याक्क घरतिर चल्दैछ त्यही। अब तल झर्छु, तल गएर के के हुन्छ त्यही बनाउँछु है त। हेर म अब के के हुन्छ हेर्दै जाऊँ है। यहाँबाट म गढीबाट निस्केर पनि अब तल झर्दैछु अफरोडको बाटो। अब यहाँनिर बिस्तारै जान पर्यो। पारीको भ्यू चाहिँ अब बवालै देख्यो पारी चाहिँ। म चाहिँ बाइकमा सरर जाँदैछु। त्यो कहाँ गएर के के हुन्छ रमाइलो, त्यही रमाइलो देखाउन चाहन्छु म तपाईँहरूलाई। अब हेर्दै जानु कहाँ कहाँ के के हुन्छ त्यो थाहा छैन मलाई पनि। अब सकेसम्म रमाइलो देखाउने हेर्ने हिँड्ने हो, जानु के हो र, त्यस्तै हो, त्यस्तै हो, गाह्रो छ। त्यही हो, अब तल पिङ खेलेको ठाउँमा गएर म बनाउँछु है। सबैजनाले त्यहीँ गएर अब त्यहाँको हेर्नु न, हेरिदिनु होला। त्यो केटाकेटी हो, मेरो गाउँ चाहिँ त्यहाँको पारी है, त्यहाँ यता पारी हो मेरो चाहिँ मेन गाउँ यहाँ हो मेरो। यहाँबाट देखिन्छ आमा बवाल भ्यू देख्यो है। अनि यता साइडमा ओह्रालोमा यस्तो बाइक राखेर ठ्याक्क भिडियो बनाउनु मन लाग्यो मलाई। अनि गाउँको भ्यू यसो देखाउनु मन लाग्यो, त्यही भएर यसो रोकेर बनाएको है। त्यो अब अघि एक केस बियर लिएर पनि गइसक्यो, अब फेरि 4-5वटा बाँकी छ बियर लिएर जान। अनि त्यहाँबाट खुर्सानी अनि सामानहरू थोरै थोरै सामानहरू लिएर जानु छ, त्यही भएर ब्याग लिएर आएको। फेरि ब्याग फेरि खत्तम हो, गाउँमा यस्तै हो क्या नि होइन। त्यही भएर अनि माथि गाउँमा गएर अनि सामानहरू लिन जान लाग्यो, हेर्दै जानु अब के के हुन्छ। त्यो केटाकेटी हो। अब म चाहिँ फेरि उता पारी मेरो गाउँमा जान लाग्यो। मेरो गाउँ भनेर मेरो मेन गाउँमा जान लाग्यो है। म चाहिँ रेडी भइसकेँ। अनि बाइक पनि यता टिलिक्क टल्केर बसेँ, टिलिक्क टल्केँ है। अब यता गाउँमा जाने। त्यही हो केटाकेटी, हेर्दै जाम, पिस आउट। त्यही हो केटाकेटी, अहिले म चाहिँ गाउँ आइसकेँ मेरो गाउँ। अनि बाइक चाहिँ उहाँ राख्यो, यहाँ राख्यो गाउँ बाइक चाहिँ। अनि मेरो गाउँको घर यहीँ तल छ। अनि म चाहिँ अहिले पिङ खेलेको ठाउँमा हेर्न जान लाग्यो। माथि खेलिरह, अब हेरौँ के के हुन्छ, कतिको मान्छेहरू छ। 24 पिर्केमा चाहिँ खासै मान्छे छ जस्तो लागेन, 8 पिर्केमा चाहिँ छ। त्यो हेर्दै जाऊँ कता कताको छ है रमाइलो। पिङै हो पिङ। त्यो अब एकछिनमा अहिले भ्याएपछि हेर्नु के के हुन्छ त्यहाँ हेर्ने वरिपरि पिङ चाहिँ यही है। यहाँ बस्नु नि त, एकजना बस्नु, म माथि चढ्छु। यहाँ बस्नु तपाईँ, आउनु, यहाँ बस्नु, आउनु। त्यो मित्रहरू, म चाहिँ अब पिङ खेल्ने ठाउँमा त आइसकेँ, तर कोही पनि नरहेछ, कोही पनि नरहेछ है। आज कोही पनि नरहेछ। भोलि दसैँ हो नि त, भोलि लाग्छ पिङ खेल्नलाई रमाइलो बवाल भिडभाड चाहिँ भोलि हुन्छ। अहिले चाहिँ आज चाहिँ छैन, खासै छैन। त्यो मेरो गाउँको पिङ भनेको यही हो। अब यत्रो अग्लो छ है, 24 पिर्के भनेको कम हो, अनि उता 4 8 पिर्के, 8 अनि 24 गाह्रो छ। म वहाँदेखिबाट हो, म वहाँबाट आएको अहिले, त्यहाँबाट यता आएको, अनि अहिले यहाँबाट ठ्याक्क बढाउँदैछु। भोलि चाहिँ डेन्जर भिड हुन्छ कि भोलि चाहिँ टिकाको दिन, अनि सबै टिका लाएर अनि पिङ खेल्न आउँछ नि है। अनि त्यही भएर म पनि अहिले आज आएको यसो हेर्न, अब भोलि त खै आउँछु कि आउन थाहा छैन, सायद आउन पनि सक्छु नआउन पनि सक्छु थाहा छैन है। अनि भोल्टार बजार चाहिँ यता हो, मेरो घर चाहिँ भोल्टारको घर चाहिँ यता हो, अनि गाउँको घर यहाँ।
अनि पल्लो गाउँ भन्छ यता चाहिँ। त्यो अब आजको लागि भ्लग यति नै। नेक्स्ट भ्लगमा भेटौँ फेरि। Bye bye, peace out.